युवा शक्तिद्वारा आयोजित यस सभाका सभापति महोदय, उपस्थित सबै युवा शक्तिका मेरा भाइहरू, यस सभामा स्वागत। आज युवा शक्तिको जनभेलामा अनित थापाले के भन्छ भनेर युवा भाइहरू अनि पहाडको जमातले पर्खिरहेको छ। यो धेरै अगाडिदेखि नै 5 तारिकको यस जनभेलाको सबैले पर्खाएको थियो। जति पनि मेरा पूर्ववक्ता भाइहरूले सम्भाषण गर्नुभयो, उहाँको सम्भाषणमा जोस जाँगर धेरै छ। जातिको लडाइँ भनेपछि एक प्रकारको जागर हुन्छ, हेर्नुहोस्। अनि जागर जबसम्म जातिको समाधान हुँदैन, यो जागर कहिले पनि हुँदैन। र एउटा स्लोगन छ पहाडमा, धेरै हाम्रो पुराना नेताहरूले दिनुभएको, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यो स्वर्ग सुभाष घिसिङले दिनुभएको नारा हो, हेर्नुहोस्। र त्यस्ताको नेताहरूको सोच, त्यो विचार अब यो सही समय आएको छ, यो अनुकूल समय हो। म जीटीएको कुर्सी त्यागेँ भने मलाई त्यागी नेता नभन्नु, मैले त्याग गरेको होइन। हेर्नुहोस्, यसलाई म त्यागीको टाइटल अगाडि क्रेडेन्सियल प्रकारको लिडरसिप गर्न चाहदिनँ। अहिलेको समय अनुकूल हो। यस्तो समय गोर्खाहरूलाई कहिले पनि आएको थिएन, कङ्ग्रेसको टाइममा आएको थिएन, सिपिएमको टाइममा आएको थिएन, र अहिले बीजेपीको टाइममा आएको छ। बीजेपीको टाइममा सेन्ट्रलमा, स्टेटमा पनि, यहाँ पनि बीजेपीको एमएलए एमपी छ, हेर्नुहोस्। तर यति बेला मैले कुर्सी त्यागेर मैले क्रेडेन्सियल लिनु भएको होइन, त्यागी हुनु खोजेको मैले। हेर्नुहोस्, म आजदेखि हाम्रो भाइहरूलाई अनित थापाले कुर्सी त्याग्यो भनेर यो खालको स्पिच नदिनुहोस्। मैले केही ठुलो त्याग गरेको होइन, यो कुर्सी भोलि इलेक्सन हुन्छ, आउँछ, जान्छ, हेर्नुहोस्। यसलाई त्याग भन्दैन, यो समयको माग हो, यो समयको माग हो। र समयको मागमा हामीले एउटा डिसिसन लिएको, जसमा कि यो डिसिसनले चाहिँ हाम्रो जाति अगाडि लैजाओस् भनेर। हेर्नुहोस्, हाम्रो जाति अब हामी एक सुर एक आवाज हुने बेला आएको छ, एक सुर एक आवाज हुने बेला आएको छ। हेर्नुहोस्, गोर्खा जाति एकताको सुरमा बाँधिने बेला आएको छ। यति बेला म हाम्रो बीजेपी पार्टीको शक्ति प्रदर्शनपट्टि हामी नलागौँ। यति बेला हामी पहाडको पार्टी शक्ति प्रदर्शनपट्टि नलागौँ। इलेक्सन सक्यो नि, अब इलेक्सनमा हुन्छ पार्टीको शक्ति प्रदर्शन। अस्ति भइसक्यो, आफ्नो आफ्नो गणना भइसक्यो, गन्ती भइसक्यो। र अब जातिको कुराको अस्तित्व छैन, जातिको कुराको। अब जातिको लडाइँ लड्नु छ हामीलाई। अनि लडाइँ पनि डिस्ट्रक्टिभ होइन, कन्स्ट्रक्टिभ लडाइँ गर्नुपर्छ। हेर्नुहोस्, जातिको लडाइँ गर्दा पनि मैले भने हाम्रो विचारधारा भनेको हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्दै आएको, हामी डिस्ट्रक्टिभ पोलिटिक्स आएको होइन। देख्यौँ हामीले 86को आन्दोलन पनि देख्यौँ, 2007को पनि देख्यौँ, 2017को पनि देख्यौँ। अनि हामीले हाम्रो जातिको नाममा आफ्नै पहाड जलायौँ, आफ्नै घरहरू जलायौँ, आफ्नै दाजुभाइलाई ध्वंस गरेर पठायौँ। यो पालिको लडाइँ त्यस्तो हुँदैन, यो पालिको लडाइँ एकता हुनुपर्छ। अनि यसपालि हेर्नुहोस्, हाम्रो गोर्खाको पक्का भाग्य छ कि यसपालि एमपी पनि गोर्खै छ। हेर्नुहोस्, पहिला पहिला जति पनि लडाइँ भयो नि, हाम्रोमा गोर्खा एमपी थिएन। यसपालि हाम्रो गोर्खाको साथमा सबै कुरो मिलेको बेला छ, सबै कुरो। तर यति बेला सबै कुरो मिल्दा पनि हाम्रो जाति चाहिँ हामी जताभावी कुदिरहेको छौँ, जताभावी। हेर्नुहोस्, हामी हाम्रो जाति चाहिँ जताभावी कुदिरहेको। म सबैलाई रिक्वेस्ट गर्छु, यति बेला एकता हुनुपर्छ, एकता। यति बेला पनि हामीले फुस्क्यौँ भने नि, यति बेला हामीले केही गर्नु सकेनौँ, कहिले गर्नु सक्दैनौँ। हेर्नुहोस्, कहिले पनि गर्नु सक्दैनौँ। त्यही कारण हाम्रो कार्यकर्ता, हाम्रो भाइहरूलाई म भन्छु, आक्रोशको राजनीति नगर्नुहोस्, आक्रोशको लडाइँ नगरौँ, जे छ फ्याक्ट एक्सेप्ट गरौँ। यसपालि हाम्रो गोर्खा एसेम्ब्लीको इतिहासमा गभर्नरले बजेट सेसनको विषयमा गोर्खाल्यान्डको पोलिटिकल डायलग भन्ने अन रेकर्ड बोलेको छ। र त्यति बेला हाम्रो गोर्खाहरूको पहाडको कोही खुसी भएको थिएन। पहिला पहिला टिभीमा आउँदा पनि पटेका पड्काउने जाति हो हामी, हेर्नुहोस्। पहिला पहिला टिभीमा केही आउँदाखेरि, पेपरमा केही आउँदा पनि हामी पटेका पड्काउने जातिहरू। जब रियल काम भयो योपालि, भएकोलाई भएको भन्नुपर्छ अनि धन्यवाद हुन सक्नुपर्छ। यसपालि अन रेकर्ड तपाईँहरूले सबले देख्नुभयो, सबले गभर्नरको स्पिचमा गोर्खाल्यान्डकै नाम लिएर पोलिटिकल डायलगको कुरा अन रेकर्ड बोलेको छ। तर कोही पनि मैले हेरेँ, कसै पनि खुसी पनि भएन, धन्यवाद जुलुस पनि निकालेन, र्याली पनि निकालेन। हामीले के सोच्दैछौँ, हाम्रो विचार कहाँ छ हेर्नुहोस्। हामी कुन दशा पुग्यौँ? हामी एक अर्कालाई रिस गरिरहने, एक अर्काको गाँड कोराकोर गरिरहने, अनि नहुँदा चाहिँ अरूलाई दोष दिने। हामी हाम्रो कमजोरी छ, हामीभित्र कमजोरी छ। हेर्नुहोस्, हामी हाम्रो भित्र कमजोरी। हिजो स्टेटमा थिएन बीजेपी, हिजो उनीहरूले भनेको स्टेटमा हामी नहुँदा हामी असमर्थ छौँ भनेको थियो। तर अहिले त दिनेले त दिन्छु भन्दैछ नि त, दिनेले दिन्छु भन्दैछ। हामी यहाँ लडाइँ गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने छैन, दिनेले दिन्छु भन्दैछ। तर थाप्ने चाहिँ कन्फ्युज छ। एउटाले एउटा पोस्टर टालिरहेको हुन्छ, अर्कोले अर्को पोस्टर टालिरहेको हुन्छ, अर्कोले अर्कोले पोस्टर राखेको हुन्छ। तर यो चाहिँ किन भएको भने हामी आफ्नो पार्टी बलियो बनाउनु, हामीलाई जातिको होइन, पार्टीको छ यहाँ खाँचो, पार्टीको घरि यता घरि उता। हामीलाई जाति होइन, हेर्नुहोस्, हामीलाई पार्टीको लोभ गर्दैछु, पार्टीको। मैले भने त सुभाष घिसिङज्यूले त्यो जुन भन्नुभएको थियो नि, त्यो मूल मन्त्र लिएर अगाडि जानुपर्छ हामीले। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। हेर्नुहोस्, एकअर्कामा झगडा गरेर समय खेरो फाल्नु हुँदैन भनेर उहाँको स्पिच पनि मैले सुनेँ, उहाँको पोजिटिभ स्पिच थियो। तर यति बेला सबै लिडरहरू पोजिटिभ हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। र दिन्छ त दिन्न त भनेको छैन नि त। हेर्नु, मैले भने त एमपीले पनि उहाँले जातिको मुद्दा जति बेला बार बार कुरा गरिरहेको छ उहाँले। अहिले हाम्रो ठुलो अपर्च्युनिटी हो, भाग्य हो, यो भाग्य नउम्काउँ, नउम्काउँ। मैले भने अब हाम्रो युवा जमातले प्रत्येक ठाउँ ठाउँमा गएर जाति एकीकरणको तपाईँहरूले चर्चा गर्नुपर्छ, जाति एकीकरण मान्छेलाई बुझाउनुपर्छ, जाति एकीकरणको कुरा गर्नुपर्छ। एक अर्कालाई ट्रोल गर्नु बन्द गरेर हामी पनि हेर्नुहोस्। अब एउटाले अर्कोलाई ट्रोल गरेर, अर्कोले अर्कोलाई ट्रोल गरेर हाम्रो लक्ष्यमा हामी पुग्दैनौँ। हाम्रो लक्ष्य कहाँ छ, हामी काम के गर्दैछौँ, हाम्रो लक्ष्य कहाँ छ, हामी काम के गर्छौँ। यो हेर्नुहोस्, 100 पनि कति वर्षदेखिको हाम्रो सन्तानले लडाइँ गर्दै आएको लडाइँ हो। अनि अहिले गएर हामी भाग्यमानी हो कि अहिले यो समय अनुकूल भयो, यो समय अनुकूल भयो। र यो समय अनुकूल हुँदाखेरि र यो समयमा हामी एकता भएनौँ भने र कहिले हुँदैन, कहिले हुँदैन। पाउने बेलामा चाहिँ हामी एकता भएनौँ भने अनि भोलि पर्सि पस्ताएर केही हुँदैन, कहिले पनि हुँदैन पस्ताएर। हेर्नुहोस्, मैले भने त कहिले पनि हुँदैन। त्यही यो पालि यस्तो समय अनुकूल छ, यस्तो समय अनुकूल छ, दिनेले दिन्छु भन्दैछ। अनि बङ्गालमा हेर्नुहोस्, हिजोसम्म जति पनि बङ्गालमा थियो हामी गोर्खाल्यान्ड दिन्न भन्नेहरू थियो, तर आज सरकारमा आएपछि बजेट सेसनमा गभर्नरले गोर्खाल्यान्डको पोलिटिकल डायलगको अन रेकर्ड कुरा भएको छ भनेपछि उहाँहरू दिने मुडमा छ नि त, तर माग्नेहरू चाहिँ कन्फ्युज छ यहाँनिर। अनि दिने मान्छेले दिने मुडमा हुँदा काम माग्नेमा कन्फ्युज हुँदा कहाँबाट हुन्छ? काहीँ न काहीँ अब दिने बेलामा त विश्वास गर्नु पऱ्यो नि त, हामीले एकता भएर एकीकृत भएर विश्वास गर्नु पऱ्यो नि त। मैले भने सबै कुरा मिलेको छ, दिल्लीमा पनि बीजेपी सरकार, स्टेटमा पनि बीजेपी सरकार, अनि यहाँको एमपी पनि गोर्खा हो। अनि गोर्खालाई काहीँ न काहीँ गोर्खाको समाधान होस् भन्ने नै चाहन्छ जुनै गोर्खाले, हेर्नुहोस्, जसले पनि चाहन्छ हेर्नुहोस्। अनि कोसिस गरेर त प्रयास गरेर हामीले देख्दैछौँ र देख्दा देख्दै हामीले खाल्टामा हाम फाल्नु हुँदैन। त्यही अब हामीलाई गोर्खाको समस्याको समाधान गाह्रो छैन हेर्नुहोस्। तर प्रब्लम हाम्रो बुझाइ र हाम्रो सोचमा छ, हाम्रो विचारमा छ। यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूलाई आजदेखि गएर सबै गोर्खा एकीकरणको तपाईँहरू मिसनमा लाग्नुहोस्, गोर्खा एकीकरणको मिसनमा लाग्नुहोस्। हामी हेर्नुहोस्, कसैलाई नराम्रो म त हुन त म कहिले पनि भन्दिनँ पनि हेर्नुहोस्, म पहिला पनि भन्दिनँ, आज पनि भन्दिनँ, भोलि पनि भन्दिनँ। म सहेर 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 बसेर काम गर्ने मान्छे हेर्नुहोस्, म कसैलाई केही भन्दिनँ हेर्नुहोस्। तर एउटा कुरो म तपाईँहरूलाई युवा समाजमा यहाँ भन्छु, हिंसात्मक आन्दोलन तपाईँहरू सोच पनि नराख्नुहोस्, विचार पनि नराख्नुहोस्। यो आफ्नै घर, आफ्नै जग्गा, आफ्नै ठाउँ बिगार्नु मात्रै हो। सबै कुरो समाधान हुन्छ भने डायलगमा हुन्छ, डिस्कसमा हुन्छ। यो कुरो तपाईँहरूले मनमा राख्नुहोस्, किनभने हामीलाई अब त्यो 86देखिको, 17देखिको, 13देखिको लड्ने बानी, जुझारु बानी छ, तपाईँहरू कहीँ न कहीँ त्यो सोचमा हुनुहुन्छ होला भनेर त्यो सोचदेखि बाहिर निकालेर तपाईँहरूलाई आज मैले बोलाएको। हाम्रो विचारधारा भनेको कन्स्ट्रक्टिभ विचारधारा हो, बीजेपी पार्टीको विचारधारा भनेको कन्स्ट्रक्टिभ विचारधारा हो। त्यही कारण हामी एकता भएर बस्छौँ अनि हाम्रो मिसन भनेको सबैलाई एकतामा जोड्नेपट्टि लानुपर्छ। एकतामा जुन सरकारले दिन्छु भने उसलाई विश्वास गरेर पर्खिनु सक्नुपर्छ अनि उहाँहरूको अगाडि उभिनु सक्नुपर्छ। अहिले मैले भने हामीले गोर्खाहरूले गोर्खाको एमपी पाएको छौँ। अहिले जुन समयमा हाम्रो हुने बेलामा अनुकूल समयमा गोर्खाको एमपी पाएको छौँ, त्यो भाग्यमानी हो हामी। हो, हिजो पोलिटिकल डिफरेन्सेस थियो होला, तर जातिको लडाइँमा, जातिको मुद्दामा, जातिको काममा उहाँले बार बार लागिरहेको छ भने उहाँलाई हामीले विश्वास गर्ने हाम्रो पनि जिम्मेवारी बन्छ। किन हामी अहिले राजनीतिक होइन, जातिको कुरा हुँदैछ, राजनीतिक होइन जातिको कुरा हुँदैछ, राजनीतिदेखि माथि उठेर हामीले काम गर्नु सक्नुपर्छ। र तपाईँलाई म एउटै रिक्वेस्ट गर्छु, यहाँबाट बीजेपी पार्टीको जति पनि युवा भाइहरू छ, हामी डिस्ट्रक्सन पोलिटिक्समा कहिले पनि जाँदैनौँ, डिस्ट्रक्सन लडाइँमा कहिले पनि जाँदैनौँ। यो सबै डायलगमा समाधान हुने कुरा हो। डायलगमा समाधान। हामी गोर्खा एकताको आवाज लिएर अगाडि जान्छौँ। कसैलाई कुनै नेतालाई हामी नराम्रो भन्दैनौँ, कसैलाई नराम्रो गर्दैनौँ, कसैलाई नराम्रो बुराइ काम गर्दैनौँ। हेर्नुहोस्, हामी डिस्ट्रक्सन पोलिटिक्समा पटक्कै जाँदैनौँ, पटक्क बिलिभ पनि गर्दैनौँ। हेर्नुहोस्, हामी किन हाम्रो सोच, हाम्रो विचारले पहाडको मान्छेले दुःख पाएको हुँदैन। हाम्रो सोच र हाम्रो मान्छेले, पहाडको मान्छेले, हाम्रो गोर्खा सन्तानले दुःख पाएको हुँदैन। हेर्नुहोस्, हामीले धेरै यो सङ्घर्षमा अगाडि, तर हामी जातिको लडाइँमा अब कटिबद्ध छौँ। अनि यस सरकारमा हामीले विश्वास गर्नुपर्छ। उहाँहरूले प्रोसेस सुरु गरिसके नि त, नगरेको भए चाहिँ हामीले सेसनमा गोर्खाल्यान्डको डायलग उहाँहरूले कुरा गरेपछि प्रोसेस सुरु। तर हामी चाहिँ के भयो भने जब उहाँहरूले प्रोसेस गोर्खाल्यान्डको कुरा बजेट सेसनमा गर्दाखेरि हामीले त्यतापट्टि कसले ध्यान दिएन, कसले पनि ध्यान दिएन, कोही खुसी भएन, कोही धन्यवादी भएन। हेर्नुहोस्, तर हाम्रो चाहिँ प्रब्लम चाहिँ एउटाले अर्कोको पछाडि, अर्कोको अर्कोको पछाडि, पञ्चायतको मेम्बर कहाँ गयो, पञ्चायतको प्रधान कहाँ गयो, पञ्चायत समितिको के भयो, सभासद कहाँ गयो, जहाँ गयो पहाडमै त छ, पहाडदेखि बाहिर त गएको छैन होला अन्त। लु भन्छ, जहाँ गयो खरसाङको खरसाङ भएको छ, दार्जिलिङको दार्जिलिङै मेम्बर भएको छ, महानदीको महानदीमै मेम्बर भएको छ, हाम्रै दाजुभाइहरू मेम्बर भएको हो नि त। उनीहरूलाई मन परेन गयो, के भयो, काम त त्यही गर्छ उनीहरूले, बुझेन? कहाँ गयो? यहाँबाट सिलगढीबाट, दार्जिलिङबाट सिलगढी त गएको छैन, त्यो गाउँको पञ्चायत अफिस छोडेर कलकत्ता त गएको छैन उनीहरू। अब उनीहरूले राजनीतिक परिवेश, पोलिटिक्स, म भन्छु त, बुझेको छैन नि त। यो के भएको भन्नुहोस् त? पहाडमा पक्का डेमोक्रेटिक प्रोसेस इस्टाब्लिस भयो, यो चाहिँ बीजेपी पार्टीको विचारधाराले भएको हो, बुझ्नुभयो? पहाडमा पार्टी कसरी चेन्ज हुन्थ्यो भने आन्दोलनले चेन्ज हुन्थ्यो। आन्दोलनले जीएनएलएफ आन्दोलन भएर जन्मेको फर्स्ट त्यो जनरल पार्टी। पहिला अरू अरू पार्टी थियो, त्यहाँदेखि लामो बादमा त्यसपछि गोजामुङको फेरि गोर्खा आन्दोलनले जन्मेको, बीजेपी पनि रेभोल्युसन्सलाई जन्मेको हो। तर यो पालि चाहिँ भोट हाल्दा यस्तो हुन्छ थाहै छैन होला, भोट हाल्दा भोट चेन्ज हुन्छ कसै देखेको छैन नि त कसले। यो फर्स्ट भयो पहाडमा क्या, लाटे जस्तो हो सबै, बुझ्नु भएन? यो मतलब फर्स्ट टाइम भएको पहाडमा कि डेमोक्रेटिक स्पेसमा हाम्रो यो अहिले हाम्रो पिँढीले डेमोक्रेटिक स्पेसेसमा चाहिँ मतलब एउटा सत्ता चेन्ज।
हिजो एउटा प्रधान थियो, आज अर्को नै ग्रुपको प्रधान भएको छ। टिमभित्रै त छ, बाहिर कहीँ गएको छ? लु भन्नुहोस्, अब जाने नाम बिचरालाई पिर परिरहेछ, नजाने नाम पिर परिरहेछ। मैले भन्दैछु त तपाईँहरूलाई, यो process, democratic process first time पाहाडमा स्टार्ट हुँदा कसैलाई एक महिना भोक लागेन, कसैलाई खाएको टेस्ट आएन, कसैलाई निन्द्रा लागेन, बुझ्नु भएन? अब बिस्तारै फेरि त्यो बिमारीबाट निक्लिनु थाल्यो। हेर्नुहोस्, तपाईँहरू कतिजना त अनुहार पनि उग्रेको थिएन, हेर्नुहोस्, बल्ल बल्ल घाम लागेको हुँदैछ। कतिजना हामी दिदीबहिनीले क्रिम लाउँदा पनि कालो कालो हुन्छ ग्रोड नभएर। त्यो त अरिजिनल ग्लेज हुन्छ नि त। यो भन्नु, यो तपाईँहरूले यस्तो राजनीति देखेको थिएन, देख्नु पायो, सिक्नु पायो। तर अहिले घरि मैले भने जो नै आए पनि खरसाङमा खरसाङकै कोही नेता हुन्छ, जस्तै खरसाङमा अहिले हाम्रो खरसाङको सोनाम भाइ एमएलए भयो, तर खरसाङको त भयो खालि, बुझ्नु भएन? अब चिन जाने हो सबको तपाईँहरूको, तपाईँहरू केही काम परेर उहाँ गयो भने काम गरिदिन्छ उसले। मैले नजाऊ पनि भन्दिनँ कसलाई पनि। अब एमएलए हो नि त, हिजो राजु विश्वजी एमपी हो, एमपी हो मान्नुपर्छ भनेको मैले। अब
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science.
भइरहन्छ हेर्नुहोस्, म त सक्ने मान्छे नै हो। कन्स्ट्रक्टिभ विचार लिएर अगाडि गएको। तर अब पनि हामी कन्स्ट्रक्टिभ छ भन्दैछु, हाम्रो यात्रामा हाम्रो कार्य दुःख पाउनु हुँदैन, पहाडले हाम्रो यात्रामा अबको यात्रा अब यो हाम्रो पहाडले, जातिले, माटोले उन्मुक्ति पुग्ने बेला हो र यो उन्मुक्तिपट्टि लाग्नुपर्छ। जति बेला जे चाहिन्छ त्यो हामीले काम गर्नु सक्नुपर्छ, त्यसमा हिचकिचाउनु हुँदैन। कसले के भन्छ, कसले के भन्छ भन्दै गर्छ नि, त्यतापट्टि लाग्नु हुँदैन हामी। र हामीले कति बेला के गर्नुपर्छ त्यति बेला त्यो गरेको हुनुपर्छ। हामीले कति बेला के गर्नुपर्छ त्यति बेला गरेको हुनुपर्छ। त्यही कारण तर भुच्चेर नै हुच्चेर होइन, जोसमा होइन, होसमा गर्नुपर्छ। जोसमा गरे पनि पहाडले पनि दुःख पाएको छ, तपाईँहरूले पनि दुःख पाएको छ, आम मान्छेले पनि दुःख पाएको छ, कमानले पनि दुःख पाएको छ, बस्तीले पनि दुःख पाएको छ, सबैले दुःख पाएको छ। त्यो दुःख पाएको केस अहिलेसम्म कोर्टमा जानुपर्दछ। र यो दिन्छु भन्दैछ र दिने मान्छेलाई विश्वास गर्नु सक्नुपर्छ। हेर्नु, दिन्छु भन्दैछ र विश्वास गरेर माग्नेहरू चाहिँ एउटा प्लेटफर्ममा आउनु पऱ्यो भने दिन्छु भनेर हामी बस्नुपर्छ माग्नेहरू चाहिँ। तर माग्नेहरू चाहिँ के छ भने हाम्रो बिएसबिएम पार्टीको पार्टी बलियो बनाउनुपर्छ भन्छ, अर्कोले पनि पार्टी बलियो। अहिले इलेक्सनै छैन, के को पार्टी बलियो? लु भन्नुहोस् त। अब दिन्छु भनेर दिइसकेपछि यहाँको हाम्रो गोर्खाको समस्याको समाधान भइसकेपछि त्यसपछि हुन्छ नि फेरि, त्यति बेला गरौँला नि पार्टी। हेर्नुहोस्, अहिले हाम्रो सबै कार्यकर्ताहरू राम्रोसँगले गएर गोर्खा एकता कसरी हुने, हामी गोर्खाको आवाज एउटा आवाज कसरी बनिने, त्यो सङ्घर्षमा, त्यो मिसनमा लाग्नुपर्छ। अहिले सबभन्दा अनुकूल समय हो हाम्रो लागि। हिजो हामी जाँदाखेरि यता नानी दिएको थियो, उता झोडा दिएको थियो, अब त्यो हुँदैन, अब त्यो हुँदैन। अहिले मान्छेलाई माग्नु पनि अप्ठ्यारो हुँदैछ, त्यो हुँदैन अहिले। र अहिले यो समय भनेको हेर्नुहोस्, धेरै वर्ष बाद यो समय, यो राम्रो योग र राम्रो समय आएको छ। र यति बेला पनि हाम्रो जातिले एकता देखाएनौँ भने नि यो पिँढीलाई फेरि सधैँभरि इतिहासमा एउटा कालो दागले लेखिन्छ। हेर्नुहोस्, यति बेला पनि। त्यही कारण म सबै पहाडको लिडरसिपहरूलाई पनि रिक्वेस्ट गर्छु र हाम्रो पहाडको जनतालाई पनि रिक्वेस्ट गर्छु, यति बेला एकता हुने समय आएको छ, एकता हुने। एक हौँ यति बेला, यति बेला एक हौँ, एक भएर हाम्रो अहिले गोर्खाको एमपी हामी माझ छ। उहाँले जातिको लागि, जातिको समस्याको लागि काम गर्छु भनेर बार बार तर उहाँ नै कन्फ्युज छ, उहाँ नै कन्फ्युज छ। कसले भनेको सुन्ने, कसको भनेको नसुन्ने। र यति बेला कन्फ्युज भयो भने यो 5 सालको टाइम, 2.5 सालको टाइम बित्न कति पनि समय लाग्दैन। त्यहाँ समय बितिसकेपछि त्यति बेला हामीले पश्चाताप गरेर के हुँदैन हेर्नुहोस्। त्यही कारण म तपाईँहरूलाई लामो पनि बोल्दिनँ, म तपाईँहरूलाई जोसाउनु हुच्चाउनुको लागि बोलाएको होइन। जहिले पनि मैले तपाईँहरूलाई समयअनुसार मैले कन्स्ट्रक्टिभ प्रकारले नै कन्स्ट्रक्टिभ विचार राखेर अगाडि राखेँ। जहिले पनि हेर्नुहोस्, हाम्रो विचारधारा यति लामो समय विचारधारा पहाडले बोकिसकेको छ, अशान्ति नहोस्, झमेला नहोस् भन्ने उहाँको मनमा छ। झमेला अशान्ति गरेर हामीले केही पाएको छैनौँ। हो, हाम्रो जातिको एकीकरणको इस्युमा हामी लागिरहनुपर्छ। सुभाषले भनेको कुरा यति बेला एकदमै मलाई सही समय सही यो टाइम हो रहेछ। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यो स्लोगन फेरि पहाडमा गुन्जिनुपर्छ हेर्नुहोस्। तर यो पार्टीको होइन, जातिको भएर गुन्जिनुपर्छ, तर स्लोगन चाहिँ सुभाषजीको हेर्नुहोस्। र तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्छु, तपाईँहरूलाई अब यहाँबाट गएर यो विचारधारा लिएर हामी एक आवाज र गोर्खा एकताको मिसनमा काम गर्नुपर्छ, बुझाउनुपर्छ, यो विचारधारा बुझाउनुपर्छ। अनि बुझ्छ, विचारधारा बुझाउनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले ठाउँ ठाउँमा गएर मान्छेहरूलाई बुझाउने सम्झाउने गर्नुहोस्, तर एउटा कुरो बुझाउनुहोस्, हामी पहाडलाई डिस्ट्रक्सन र भत्काउनुपट्टि जानु हुँदैन, पहाडलाई जोड्ने र बनाउनुपट्टि लाग्नुपर्छ। हेर्नुहोस्, कुनै कुरो ठुलो हामीले पहाडको समस्याको समाधान भएर त्यो भत्काएको कुरा बनाउँदै हामीलाई समय लाग्छ। अनि भत्काउनु पर्दैन योपालि, दिन्छु भन्ने पोजिटिभ छ, उहाँहरूले पोजिटिभपना देखाइसकेको छ। तर हामी घरि यता घरि उता गरौँ न, समय आएपछि गरौँ, मलाई केही भन्नु छैन। तर अहिले एकता र एकीकरणको समय छ। तपाईँहरूलाई आज पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जोस जागर छ, तर यो जोस जागर चाहिँ सचेत प्रकारले सचेत युवा भएर गाउँमा सचेत मेसेज गरेर तपाईँहरू जानुहोस्। अहिले तपाईँहरूले ठुलो ठुलो भिड भएर हामी जनसभा गरेर कसैलाई ताकत देखाउनु छैन। हामीले कसलाई ताकत देखाउनु? अब यो इलेक्सन होइन के होइन, एकअर्कालाई ताकत नदेखाउनु म तपाईँहरूलाई भन्छु। तपाईँहरूले भन्छ अनित थापाले ठुल्ठुलो पार्टीको प्रोग्रामै गर्दैन भन्ने तपाईँहरूको मनमा छ। अहिले समय होइन नि त, अहिले समय होइन। कसलाई हामीले ठुल्ठुलो पार्टी त इलेक्सन हुँदा गर्छ, इलेक्सन सक्यो। अब तपाईँहरूले सबै आफ्नो गाउँ गाउँ, गल्ली गल्ली, घर घरमा गएर तपाईँहरूले हाम्रो गोर्खाहरू एकता हुने समय आएको छ भनेर यो विचारधारा बोक्नुहोस्। तपाईँहरूलाई आज पनि तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, अनि तपाईँहरूको म जहिले पनि विश्वास गर्छु तपाईँहरूले कन्स्ट्रक्टिभ विचार लिएर नै हाम्रो युवा शक्ति अगाडि गएर तपाईँहरूले हाम्रो गोर्खाहरू एकता हुने समय आएको छ भनेर यो विचारधारा बोक्नुहोस्। तपाईँहरूलाई आज पनि तपाईँहरू आइ।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7, 7, 7, 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.